जेनजीलाई आन्दोलनमा जा जा लो जा जा भनेर भन्ने, गइसकेपछि आउनु पर्यो हजुर हामीलाई सम्हाल्नु भन्दा नआउने, सरकारमा बस्दिनु पर्यो भन्दा सरकारमा नबस्ने, अन्त्येष्टिसम्ममा नआउने, अहिले यो फेरि फेसबुकबाट प्रधानमन्त्री भएर आइरहेको छ, होइन? त्यो व्यक्तिलाई म भन्न चाहन्छु, तपाईँको पोलिटिकल आइडोलोजी के हो? लागि पनि एउटा पार्टीको सदस्यता लिनुपर्ने बाध्यता आइसक्यो आदरणीय दाजुभाइ दिदीबहिनीहरू। त्यो नेपाली समाज जुन नेपाली समाज एउटा चाहिँ नि सामूहिकतामा विश्वास गर्थ्यो, त्यो नेपाली समाज जुन नेपाली समाज मेचीदेखि तपाईँको चाहिँ महाकालीका नेपाली एउटै परिवारको मान्छे हौँ भनेर हामीले विश्वास गर्थ्यौँ, त्यो समाज आज हराएर गइसक्यो। त्यो हराएको समाजलाई खोज्दै खोज्दै आएको मान्छे हो अर्क साम्पाङ। त्यो समाज इटहरीमा छ। राजनीतिले मात्रै यो देशको नीति निर्णय गर्न सक्छ। राजनीतिले मात्रै यो देशको सामाजिक, आर्थिक, सांस्कृतिक, भौतिक सबै खालका पक्षहरूको विकास गर्न सक्छ। त्यो गर्ने तपाईँको छैन मुख्य नीति राजनीतिमा गएका मान्छेहरू कस्ता थिए? त्यसले गर्दाखेरि विगतमा त्यो नेता आकाशबाट असिना जस्तो वर्षी झरेन, होइन, पानी जस्तो तपाईँको वर्षी झरी जस्तो वर्षी झरेन। त्यो नेता तपाईँ हामीले नै चुन्यौँ, तपाईँ हामीले नै चुन्यौँ आदरणीय दाजुभाइ दिदीबहिनीहरू। अब त्यो विगतमा गरेको त्यो खालको गल्ती यसपालि हामीले गर्ने छैनौँ भन्ने प्रतिबद्धता म यहाँ जाहेर गराउन चाहन्छु। तपाईँहरू यसपालि पनि फेरि त्यही खालको गल्ती गर्ने हो? त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी यहाँनिर राजनीतिक विकृतिलाई सफा गर्नका लागि एउटा संस्कृति लिएर उपस्थित भएका छौँ। त्यो उपस्थित भएको संस्कृति, त्यो तपाईँको अघिल्तिर आइरहेको संस्कृतिलाई श्रम संस्कृति भनिन्छ। यो श्रम संस्कृति त्यही संस्कृति हो जसले यो देश स्वर्ग जस्तो प्राकृतिक रूपमा सुन्दर देशलाई विकृत बनाएर, आर्थिक रूपमा गरिब र कंगाल बनाएर विदेशीको तपाईँको छैन इसारामा चल्ने खालको देश बनाउने मान्छेहरू, त्यो तपाईँको राजनीतिक विकृति जुन छ, त्यो राजनीतिक विकृतिलाई संस्कृतिमा रूपान्तरण गरेर त्यो सम्पूर्ण गल्तीहरूलाई सच्याउनका लागि निस्केको एउटा संस्कृति हो श्रम संस्कृति। सबैजनालाई म श्रम संस्कृतिमा हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँहरू आउनु तयार हुनुहुन्छ? धन्यवाद दिन चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, समाजलाई हामी जुटाउन निस्केको यो देश, मैले बारम्बार भन्ने गरेकै कुरा फेरि एकचोटि दोहोऱ्याउँछु, फाटेको लुगा जस्तो देशलाई सिउनका लागि निस्केको संस्कृति हो श्रम संस्कृति। यो श्रम संस्कृति अघि अघि सियो बनेर अगाडि जान्छ, बढ्छ। तपाईँहरू लाभा लस्कर भएर धागो जस्तो उनीहरू आउनुपर्छ। तपाईँहरू तयार हो? यदि तपाईँ आउनुहुन्न भने सियोले मात्रै यो फाटेको लुगा जस्तो भएको यो देश, हर्ल्याङ हर्ल्याङ इज्जत फालेर हिँडेको देश, त्यस्तो खालको भइसकेको देशलाई सियोले मात्रै सिउन सक्दैन, श्रम संस्कृतिको ब्यानरले मात्रै सिउन सक्दैन, अर्क साम्पाङ एक्लैले सिउन सक्दैन। यदि त्यो लुगा, फाटेको लुगा, इज्जत फालिसकेको तपाईँको अवस्थाको लुगा, यो देश तपाईँको त्यो फाटेको लुगा जस्तो हर्ल्याङ हर्ल्याङ स्थितिको देशलाई सिउने हो भने तपाईँ धागो रूपी मानव साङ्लो बनेर, मानव सागर बनेर तपाईँ आउनुपर्छ। म यहाँहरू सबैजनालाई निम्तो गर्न चाहन्छु। तपाईँहरू आउनुहुन्छ? तपाईँहरू आउनुहुन्छ? हो, म यहाँ आज भाषण सुनाउन आएको भन्दा पनि तपाईँहरूको प्रतिबद्धता जाहेर गराउनका लागि आएको छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, समाजलाई फुटाएर दाजुभाइ दाजुभाइ बिचमा झगडा गराएर, बाउ एउटा झन्डा बोक्ने, छोरा अर्को झन्डा बोक्ने, दाजुले एउटा झन्डाको तपाईँको वकालत गर्ने, भाइले अर्को झन्डाको वकालत गर्ने, यो घरको मान्छेले एउटा पार्टीको कुरा गर्ने, त्यो घरको अर्को पार्टीको कुरा गर्ने, यस्तो तरिकाले तपाईँको चाहिँ पार्टीले हामीलाई छिया छिया बनाइदियो। त्यसो भएको कारणले गर्दाखेरि अब बिस्तारै बिस्तारै मलामी पनि पाइँदैन कि जस्तो भइसक्यो। मलामी पाउनका लागि पनि एउटा पार्टीको सदस्यता लिनुपर्ने बाध्यता आइसक्यो आदरणीय दाजुभाइ दिदीबहिनीहरू। त्यो नेपाली समाज, जुन नेपाली समाज एउटा चाहिँ नि सामूहिकतामा विश्वास गर्थ्यो, त्यो नेपाली समाज जुन नेपाली समाज मेचीदेखि तपाईँको चाहिँ महाकालीका नेपाली एउटै परिवारको मान्छे हौँ भनेर हामीले विश्वास गर्थ्यौँ, त्यो समाज आज हराएर गइसक्यो। त्यो हराएको समाजलाई खोज्दै खोज्दै आएको मान्छे हो अर्क साम्पाङ। त्यो समाज इटहरीमा छ। इटहरीमा छ भनेदेखि पक्कै पनि हामी यो श्रम संस्कृति मार्फत यो इटहरीमा भएका पार्टीका कारणले गर्दाखेरि पर पर गएका, जातिका कारणले गर्दा पनि हामीलाई फुटाइदिएको छ। यी सम्पूर्ण षड्यन्त्र विदेशीको षड्यन्त्र हो। जातको कुरा गरिदिएको छ, यो जाति र त्यो जाति भनिदिएको छ, यो पार्टी र त्यो पार्टी, यो धर्म र त्यो धर्म भनिदिएको छ। त्यसको कारणले गर्दाखेरि आज हामी छिया छिया भएका छौँ। हाम्रो देश, त्यो टुक्रिएको देशलाई खोज्दै खोज्दै हिँडेको एउटा सानो मान्छे हुँ म। आज कराउँदै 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 घुम्ने क्रममा इटहरी, धरानको छिमेकी पालिका हुन त इटहरी आइपुगेको छु। यहाँहरू सबैजनालाई म हार्दिक स्वागत गर्न चाहन्छु। श्रम संस्कृतिको ब्यानरमा हार्दिक स्वागत गर्न चाहन्छु। अरू दलहरूको राजनीति र हाम्रो राजनीतिमा के फरक छ? धेरै मान्छेले सोध्न खोज्छन्, थुप्रै फरक छ। भन्नै पर्ने भने भरे 9 बजीसम्म भन्दा हुन्छ, यो फरक छ, यो फरक छ। तर मूलभूत कुराहरू म भन्छु। हामी आम एकताको कुरा गर्छौँ, हामी आम एकताको कुरा गर्छौँ। उहाँहरू के कुरा गर्नुहुन्छ? पार्टीगत एकताको कुरा गर्नुहुन्छ है। हामी आम नेपाली जुटेर श्रम गर्नुपर्छ, श्रम गरेर मात्रै देश बन्छ। त्यो श्रमदानको अभियानमा के इटहरी, के धरान, के तपाईँको बेलबारी, नेपालैभरिको मान्छेले श्रम गर्नुपर्छ भनेर हामी श्रम मार्फत नेपाली सारालाई जोड्न खोजिरहेका छौँ। उहाँहरू भ्रम मार्फत सबैलाई फुटाउन खोजिराख्नु भएको छ। नेपाली समाजलाई भाँडेर फुटाएर राज गर्नुलाई राजनीति भन्दैनौँ। अब हामी तपाईँले अब राजनीतिको परिभाषा फरक तरिकाले कोर्नुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो हामी नेपालीकैमा मात्रै, नेपालमै मात्रै सीमित नभएर सारा विश्वले हामीलाई देखोस् न, नेपालबाट सिक्नुपर्ने रहेछ राजनीति त साथी हो भनेर सारा विश्वले हाम्रो प्रशंसा गरोस्। त्यस्तो खालको राजनीतिक संस्कारको सुरुवात गर्ने कि नगर्ने हो? त्यो एकताको कुरा म गरिरहेको छु। अरूले खाइराखेको कुरा खोसाएर आफू खानु ठुलो कुरो होइन। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, त्यसलाई हामी राजनीति भन्दैनौँ। अरू हिँडिरहेको छ भने उसको खुट्टा तान्नु अथवा छिर्के लगाएर लात्ताले दिएर उसलाई लडाउनुलाई राजनीति भन्दैनौँ। हामी भन्छौँ हिँड्न नसक्नेलाई डोराउँदै लानुलाई राजनीति हो भन्छौँ। हामी कोही मान्छे झुक्किएर चिप्लोमा लडेछ भने उसलाई उठाएर हिँडाउनुलाई राजनीति भन्छौँ। त्यस्तो संस्कृतिको सुरुवात गर्न चाहन्छ आदरणीय दाजुभाइ दिदीबहिनीहरू। श्रम संस्कृतिले त्यस्तो राजनीतिको सुरुवात गर्न चाहन्छ र त्यो एउटा नौलो खालको राजनीतिमा यहाँहरू सबैजनालाई म स्वागत गर्न चाहन्छु। श्रम संस्कृतिको श्रमदानको अभियान भएर, श्रमदाता भएर तपाईँहरू जोडेर आउनुहोला। म त्यो निवेदन गर्न चाहन्छु, त्यो अनुरोध गर्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी विदेशी ऋण लिएर देश बनाउनु पर्छ भन्ने पक्षमा छैनौँ। तपाईँ हाम्रो दुई हात यही देशमा तपाईँको छैन हामीले चलाएर यही देशको प्राकृतिक स्रोत साधनलाई हामीले चाहिँ परिचालन गरेर यहाँकै तपाईँको चाहिँ खानीहरू उत्खनन गरेर हामी हाम्रो देशलाई समृद्ध बनाउन सक्छौँ भन्ने पक्षमा छौँ। तपाईँहरू सहमत हुनुहुन्छ भने दाहिने हात उठाइदिनुहोस्। हो, यो नेपालीको हात, यही हो त्यो हात, यही हो त्यो हात जसले खाडी मुलुकलाई विकसित बनायो। यही हो त्यो हात जसले दक्षिण कोरियालाई विकसित बनाइरहेको छ। यही हो त्यो हात जसले जापानलाई विकसित बनाएको छ। यही हो त्यो हात जसले दुनियाँभरको मुलुक विकसित बनायो। तर आफ्नै देशलाई विकसित बनाउन किन सकेन यो दुई हातले? प्रश्न गर्न चाहन्छु, किन सकेन भन्दाखेरि हामी यो दुईटा हात चलाएर काम गर्नै दिएन। ढुङ्गा बोक्दा मात्रै मुद्दा खेपेको मान्छे हो म, बिरुवा रोप्दा मात्रै पनि मुद्दा खेपेको मान्छे हो म है। जनताको घरमा धारा ल्याउनु पर्ने थियो, मैले पानी खुवाउनु पर्ने थियो। नगरको प्रमुख भएर म मेरो मनको गीत गाउन आएको थिइनँ आदरणीय दाजुभाइ दिदीबहिनीहरू। मेरो प्रमुख एजेन्डा थियो खानेपानी। त्यो खानेपानी यो धेरै धेरै भयो, के हुँदैछ, किङ किङ गर्दैछ साउन्ड होइन। त्यो पुरा गर्नका लागि मैले मेहनत गरेँ। त्यतिखेर मुद्दा खेपेको मान्छे भनिसकेपछि काम गर्दाखेरि मुद्दै मात्रै लाग्दो रहेछ यो देशमा होइन। काम गरी खाने वातावरण छ यहाँ हो। एउटा सानो तपाईँको छैन पसल खोल्नुहोस्, 50 थरीको कर है, हुँदा हुँदा होइन। हुनु त हामी स्वाधीनताको कुरा गर्छौँ, एकछिन म थुप्रै कुरा भन्नेवालामा छु। अब यी गाडीहरू हामी हेर्छौँ, त्यो सफारी होइन, हामीले बनाउनु पर्छ, यहीँ बनाउनु पर्छ यो सफारी, हामीले यहीँ बनाउनु पर्छ कि पर्दैन? त्यसतिरतर्फ लागेको खोइ है। ल त्यो बनाउन नसके पनि विदेशबाट ल्याएको छ, 300% कर लगाइदिएको छ। 45,000मा आउनुपर्ने सफारी 3 लाख रुपियाँ परेको छ छैन आज। यसरी जनतालाई गरी खान सक्ने स्थिति छैन देशमा आदरणीय दाजुभाइ दिदीबहिनीहरू।
त्यसो भएको कारणले गर्दाखेरि जुन हातले मलेसिया बनायो नि, जुन हातले साउदी र कतार बनायो नि, त्यो दुईटा हात हाम्रो देशमा केही न कामको भयो। त्यसो भएको कारणले गर्दाखेरि त्यो दुईटा हात, तपाईँको दुईटा हात यही देशमा, यही देशको माटोमा, यही देशको तपाईँको प्राकृतिक सम्पदामा तपाईँले प्रयोग गरेर यही देशमा चाहिँ तपाईँको बाँच्न सक्ने वातावरण बनाउन चाहन्छ श्रम संस्कृतिले। गफले होइन, कामले। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूलाई लागिरहेको होला, यहाँ कोही पार्टीका साथीहरूले पनि सुनिराख्नु भएको होला, यस्तो भाषण त हामी पनि थुप्रो गर्छौँ, तर अरू र हामीमा फरक छ। हामी जहाँ समिति गठन गर्छौँ त्यहाँ थोरैमा पनि सरसफाइ अभियान हुन्छ, श्रमदान सुरु हुन्छ, ढुङ्गा बोक्न थालिन्छ, पर्खाल लगाउन थालिन्छ, अनेक परिका तपाईँको काम गर्ने एउटा हुटहुटी र त्यो अभियान, त्यो जागरणको अभियान हामी सुरु गर्छौँ। त्यसो भएको कारणले गर्दाखेरि जन्मबाटै श्रम संस्कृति फरक छ। आज तपाईँ देख्दै हुनुहुन्छ, दर्ता भएको 1.5 महिनामा मात्रै ठुला ठुला दलका तपाईँको चाहिँ धोती खुस्किने गरेको अभियान श्रम संस्कृतिले देखाएको छ। उनीहरू सबै डराएर अहिले होइन, श्रम संस्कृतिको अभियान यति ठुलो भयो बा यिनीहरूले त हामीलाई पछार्ने हो कि भनेर अहिले तपाईँको नयाँहरूको गठबन्धन मात्रै नभएर पुरानोको गठबन्धन र पुरानो र नयाँ दुइटै मिलेर श्रम संस्कृतिको एगेन्स्टमा यिनीहरू चुनाव लड्न तयार छन्। तर हामी पछि हट्ने छैनौँ। हामीलाई विश्वास छ, यो देशलाई माया गर्ने मान्छे, यो देशलाई साँच्चै नै मनभित्रबाट माया गर्ने मान्छे, त्यो माटो प्रेमी र देशभक्त मान्छेहरूको सबैजनाको साथ सहयोग हामीलाई छ भन्ने कुरामा हामी ढुक्क छौँ। हो कि होइन? एकचोटि हो भने हात उठाइदिनुहोस्। हो, यो कुरा हो। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी अरूभन्दा धेरै फरक छौँ। हामी मेलमिलापमा विश्वास गर्छौँ, तर मेलमिलाप पनि कस्तोसँग मिल्ने भन्ने बारेमा म एकछिन आउँछु। केही सीमा तपाईँहरूले धैर्यता गर्नै पर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, बिग्रिएको देशलाई बनाउन चाहन्छ श्रम संस्कृतिले। बिग्रेको देशलाई बनाउनु पर्छ कि पर्दैन? है, बिग्रेको रहेछ भनेर लात्ताले दिएर उता भिरतिर गुल्टाइ पठाउनु पाइन्छ। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी बनाउन चाहन्छौँ यो देश, भत्केको यो देश हामी बनाउन चाहन्छौँ, जलेको खरानी भएको यो देशलाई फेरि पुनः स्थापना गर्न चाहन्छौँ। तपाईँहरू साथ दिनुहुन्छ यता? युवाहरूले मलाई भनिदिनुहोस् त, साथ दिनुहुन्छ यता? आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। है, यो देशमा कस्ता दलहरू निस्के अलिकति त्यसको समीक्षा मैले गर्नु। पुराना दलहरू नयाँको मात्रै विरोध गर्यो, पुरानोको गरेन भन्ने गुनासो पनि थुप्रो छ। म कसैको विरोध गर्दिनँ, तर साँचो कुरा भन्ने साहस गर्छु। है, तेरो मुख बन्द गर्छस् कि भनेर मलाई धम्की दियो भने म बोल्छु नै बोल्छु। म कसैको डर धम्कीबाट डराउने मान्छे पनि होइन। म यो नेपालीलाई साँचो कुरा बोल्नका लागि सिकाउन आएको मान्छे पनि हुँ। है, अर्को साम्पाङमा मेरो परिचय दिनु पर्दाखेरि म एउटा आवाज हुँ। त्यो आवाज जुन आवाजले युगौँसम्म सुतिरहेको अथवा सुत्न बाध्य बनाएको, उठ्न नदिएको समाजलाई म उठाउँछु र बोल्न सिकाउँछु। साँचो कुरा बोल्नुहोस्। यसलाई पानीको बोतल हो भने पानीको बोतलले भन्नुहोस्, कोकको बोतल नभन्नुहोस्। तपाईँले यो इटरी हो भने यसलाई इटरी नै हो भन्नुहोस्, यसलाई खनारो नभन्नुहोस्। साँचो कुरा बोल्ने साहस गर्नुपर्छ कि पर्दैन? साँचो कुरा बोल्दाखेरि, समीक्षा गर्दाखेरि, साँचो कुरा तपाईँको चाहिँ हामीले चाहिँ भन्दाखेरि विरोध गरेको ठान्नेहरूलाई म भन्न चाहन्छु, तपाईँहरूलाई विरोध गरेर मैले केही गर्नु छैन। म यो देशलाई माया गर्ने मान्छे। यदि म यो देशलाई माया गर्छु भने मलाई विरोध गर्ने मान्छे, मलाई खबरदार तँलाई पख भन्ने मान्छेलाई पनि मैले माया गर्नै पर्छ। किनभने ढुङ्गा र माटो, हिमाल र नदीलाई मात्रै मैले माया गरेर हुँदैन। 3 करोड नेपाली, त्यो 3 करोड नेपालीमा 1 करोड त मेरो विरोधी नै होला। उहाँहरूलाई पनि मेरो हार्दिक माया छ, सम्झना छ। है, ससम्मान उहाँहरूलाई चाहिँ नै होइन, सम्झना सहित माया सहित म समीक्षा गर्न चाहन्छु। आज यो देशमा पुराना दलहरू, यो देश भत्काउने दलहरू होइन, महाकाली गरेको छ, टनकपुर बेचेको छ, गिरिबन्धु भनेको छ, क्विन्टलका क्विन्टल सुन्नु सारेको छ, मानव तस्कर गरेको छ, ललिता दुनियाँभरका तपाईँको चाहिँ भ्रष्टाचार गरेर यो देशलाई भत्काउने दलहरू हुन् यिनीहरू। है, दाबीका साथ भन्छु। अनि फेरि नयाँहरू निस्क्यो कस्तो भन्दाखेरि भत्किएको देशलाई जलाई पठाउने दलहरू। अलि हाँस्नुपर्छ, अलि हाँस्नुपर्छ है, है होइन। एउटा घरको झ्याल ढोका सबै भत्काइराखेको छ पुरानो तपाईँको चाहिँ नि होइन हरूले, ए यस्तो रहेछ भनेर तपाईँ फेदैबाट जलाई पठाएको छ अर्कोले।
त्यसले गर्दाखेरि पुराना दलहरू होइन, ठुल्ठुला दलहरू एमाले, कङ्ग्रेस, नेपाली कम्युनिस्टहरू, खोइ नाम पनि कति फेरेको कति चलाएको, फेरि मान्छे चाहिँ उही छ होइन, छक्क पर्छु, मुखुन्डो फेरेको फेरेकै हुन्छ, भोलिबाट चिनिसक्यो। यस्तो गरेर क्या म चाहिँ फल्ना होइन, म हर्क साम्पाङ होइन भनेर चाहिँ सबै चिनी त सक्यो होइन। पुराना दलहरू के भन्छन्, चुनाव मात्रै होस् अथवा संसद पुनर्स्थापना मात्रै होस् कि तिमीहरूलाई फेरि नयाँहरू चुनाव गरेर गठबन्धन गरेर तिमीहरूलाई